बालेनमाथि चौतर्फी घेराबन्दी सुरु।
देशद्रोही कुरा गर्नुभयो, राष्ट्रघाती वचन प्रधानमन्त्रीले त्यहाँ बोल्ने काम भयो।
पूर्व भारतीय राजदूतले दिए सरकार ढल्ने डेडलाइन।
मेरा मानना है कि इस साल की खत्म होने तक इसको गुड बाय हो जाएगा।
दिल्लीले रवि बोकेर बालेनलाई देखाइदिएको चर्चा उथल पुथलको संकेत। प्रधानमन्त्री बालेन्द्र शाह बालेन चौतर्फी हमलामा परेका छन्। अपवाद बाहेक जनताको आशा र भरोसाको प्रतीक बनेका बालेन अहिले भने चौतर्फी दबाव, आलोचना र राजनीतिक घेराबन्दीको केन्द्रमा परेका हुन्। नेपालले पनि भारतको भूमि मिचेको विवादास्पद अभिव्यक्ति बालेनका लागि यति बेला घाँटीमा अड्किएको हड्डी जस्तो निल्नु न ओकल्नु भएको छ। यही अभिव्यक्तिलाई आधार मानेर बालेन विरुद्ध देशी विदेशी शक्तिहरूले ढोक्सा थाप्न सुरु गरेका छन्। फलत भारतीय पूर्व राजदूत दीपक बोहराले एक अन्तर्वार्तामा बालेन सरकार ढल्ने डेडलाइन नै तोकेका छन्। देशको मामलामा विदेशीको यो तहको कन्फिडेन्ट लेभलले कुछ त गडबडेको संकेत गरेको छ। यो सुन्नुहोस्।
और जो एक देश उसकी मदद कर सकता था, जो भारत है, उसको इसने नाराज कर दिया। यह है बेटा सच्चाई आज की। तो मेरा मानना है कि इस साल की खत्म होने तक इसको गुड बाय हो जाएगा।
नेपालमा सडकदेखि सदन समेत प्रतिपक्षले चर्को आलोचना गरेर राजीनामा माग गरिरहेका बेला भारतीय पूर्व राजदूतको बयानलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बालेनको सीमा अभिव्यक्तिका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत कटु आलोचना गरेका छन्। देशभित्रै रित्तो भाँडो बजे जस्तो चर्को विरोध भइरहेका बेला विदेशीले समेत बल पुग्ने अभिव्यक्ति दिएपछि प्रतिपक्षलाई थप मसला मिलेको छ। उनीहरू गरम रूपमा प्रस्तुत भएका छन्।
देशद्रोही कुरा गर्नुभयो, नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो।
भारतसँग सम्बन्धित अभिव्यक्तिपछि सुरु भएको विवादले बालेनलाई गम्भीर प्रश्नहरूको घेरामा पुर्याएको छ। सामाजिक सञ्जालदेखि राजनीतिक मञ्च, सडकदेखि सदनसम्म, देशभित्रदेखि बाह्य शक्तिका वृत्तसम्म उनको अभिव्यक्तिमाथि बहस भइरहेको छ। समर्थकहरू यसलाई राष्ट्रवादको अभिव्यक्ति ठानिरहेका छन् भने आलोचकहरू अपरिपक्व कूटनीतिक व्यवहारको उदाहरणका रूपमा व्याख्या गरिरहेका छन्। एकाथरीले यसलाई बालेनको साथीर चालबाजीका रूपमा समेत व्याख्या गरिरहेका छन्। दुवै देशको जमिन मिचिएको अभिव्यक्ति दिँदा भारत समेत वार्ताका लागि तयार हुने र सीमा समस्या समाधान गर्न वातावरण बन्ने तयारीका लागि बालेनले तुरुप फ्याँकेको अर्थमा पनि बचाउ भइरहेको छ। यद्यपि राजनीतिक वृत्तमा अनेक अड्कल र विश्लेषणहरू भइरहँदा कतिपयले यो विवादलाई सामान्य अभिव्यक्तिको परिणाम नभई ठूलो राजनीतिक खेलको प्रारम्भिक संकेतका रूपमा हेर्न थालेका छन्। सत्ता घटक दलका सभापति रवि लामिछाने अहिले भारत भ्रमणमै छन्। भारतीय जनता पार्टीको निमन्त्रणामा दिल्ली गएका सभापति लामिछानेसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर र पार्टी अध्यक्ष नितिन नवीन लगायतले भेटवार्ता गरेका छन्। दिल्लीले रविको भव्य स्वागत गरेर खातिरदारी गरेको छ। बालेनको कूटनीतिक गतिविधि र अभिव्यक्तिले चिडिएको भारतले रविलाई बोकेर बालेनलाई देखाइदिएको चर्चा भइरहेको छ। रवि दिल्ली उड्नु अघि बालेनको अभिव्यक्ति आउनुलाई संयोग नभई शङ्काका रूपमा हेरिएको छ। नेपाल भारत सम्बन्ध केवल दुई देशबीचको कूटनीतिक सम्बन्ध मात्र नभई आर्थिक, सामाजिक, सांस्कृतिक र भूराजनीतिक आयामसँग समेत जोडिएको छ। यही कारणले गर्दा सार्वजनिक अभिव्यक्तिका प्रभावहरू सामान्य राजनीतिक बहसभन्दा धेरै माथि पुग्ने गरेको छ। बालेनले सदनमा बोलेको विषयलाई भारतले रेकर्ड राखेको देखिन्छ, जुन विषयको जवाफ दिल्लीले फर्काइसकेको छ। बालेन समर्थकले उनको बोलीलाई राष्ट्रिय स्वाभिमानको पक्षमा बोल्ने निर्भीक पात्रका रूपमा प्रस्तुत गरिरहेका छन्। अर्कोतर्फ आलोचकहरू उनलाई अनुभवहीन, आवेग प्रधान र कूटनीतिक संवेदनशीलता नबुझेको व्यक्तिका रूपमा चित्रित गर्न खोजिरहेका छन्। यही द्वन्द्वका बीच अहिलेको बहस केवल एउटा अभिव्यक्तिको सीमामा रोकिएको छैन, बरु बालेनको राजनीतिक भविष्य, उनको प्रभाव र आगामी सम्भावनासम्म विस्तार भएको छ। सत्ता, प्रभाव र भूराजनीतिक स्वार्थको त्रिकोणभित्र प्रवेश गरेको यो विवादले आगामी दिनमा नेपालको राजनीतिक कोष नै प्रभावित पार्न सक्ने आकलन गरिएको छ। पर्दा पछाडि चलिरहेको भनिएको रणनीतिक मोर्चाबन्दी र सार्वजनिक रूपमा देखिएको राजनीतिक आक्रमण बीचको सम्बन्धबारे अनेक प्रश्न उठ्न थालेका छन्। लोकप्रियताको शिखर चुमिरहेका बालेनमाथि केन्द्रित प्रहार केवल व्यक्तिमाथिको आलोचना हो वा उदाउँदो राजनीतिक शक्तिलाई नियन्त्रणमा राख्ने प्रयास हो, यसै भन्न सक्ने अवस्था छैन। तर यति स्पष्ट छ कि बालेनमाथि केन्द्रित विवादले नेपालको राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिसकेको छ। आलोचना, प्रतिरोध, समर्थन र आशंकाका बीच अहिले सबैको नजर एउटै व्यक्तितर्फ केन्द्रित छ, किनकि राजनीतिमा कहिलेकाहीँ एउटा वाक्यले केवल बहस मात्र होइन, सम्पूर्ण शक्ति समीकरण नै हल्लाइदिने गरेको छ। बालेनको हकमा पनि त्यो लागू नहोला भन्न सकिन्न।